ल, आज च्याप्टर 6 को 정보 रहेको छ है। आज च्याप्टर 6 को 정보 हेर्छौँ हामीले। ल, च्याप्टर 6 मा के भनेको छ त? 직장인의 하루 भनेको छ। 한국의 직장들은 대부분 9시에 일을 시작합니다. कोरियाको कामदारहरू चाहिँ अधिकांश 9 बजे काम सुरु हुन्छ भनेको छ। 출근할 때는 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 काममा जाने बेला चाहिँ भूमिगत रेल वा बस जस्ता सार्वजनिक यातायात प्रयोग गर्ने पनि गर्छन् र 개인 수용차 व्यक्तिगत कार 이용하기도 합니다. प्रयोग गर्ने पनि गर्छन्। के रहेछ त? कोरियन मान्छेहरू चाहिँ प्रायः अधिकांश 9 बजे काम सुरु हुन्छ। काममा जाने बेला चाहिँ भूमिगत रेल वा बस जस्ता सार्वजनिक यातायात प्रयोग गर्छन् र व्यक्तिगत कारमा चढ्ने पनि हुन्छन् भनेको छ। व्यक्तिगत कार पनि हुन्छन् भनेको छ। 출퇴근 시간에는 काममा जाने फर्किने समयमा चाहिँ 교통이 매우 혼잡해 यातायात एकदमै जाम भएर 예기치 않는 일로 नचिताएको काम, नचिताएको नसोचेको काम 어려움을 겪기도 합니다. कठिनाइ भोग्ने पनि गर्छन् भनेको छ। के रहेछ त? कोरियाको कामदारहरू चाहिँ अधिकांश 9 बजे काम सुरु हुन्छ। काममा जाने बेला चाहिँ भूमिगत रेल र बस जस्ता सार्वजनिक यातायात प्रयोग गर्छन् र व्यक्तिगत कार चढ्ने पनि प्रयोग गर्ने पनि हुन्छन्। काममा जाने वा फर्किने समयमा चाहिँ यातायात, सार्वजनिक यातायात ज्यादै जाम भएर, एकदमै जाम भएर नचिताएको कामको कठिनाइ भोग्ने पनि गर्छन् भनेको छ। अर्को हरफमा हेरौँ। यहाँ छ 점심은 보통 12시에서 1시 사이에 구내식당에서 먹는데 दिउँसोको प्राय 12 बजेबाट 1 बजेको बिचमा क्याफेटेरियाबाट खाइन्छ। 구내식당이 없으면 क्याफेटेरिया छैन भने, भएन भने 회사 근처의 식당에서 먹습니다. कम्पनीको नजिकैको रेस्टुरेन्टबाट खाइन्छ। 점심은 같은 부서의 दिउँसो जस्ता विभागको 사람들과 회사에서 मानिसहरूसँग कम्पनीबाट 하지 못한 업무 이야기도 गर्न नसकेको कामको कुराकानी पनि 하면서 गर्दै 함께 먹는 경우가 많습니다. के रहेछ त? मानिसहरू चाहिँ मानिसहरूसँग कम्पनीमा गर्न नसकेको कामको बारेमा कुराकानी गर्ने पनि गर्दै सँगै खाने अवस्था धेरै हुन्छ भनेको छ। 일부 직장인들은 केही कामदारहरू चाहिँ 점심시간을 이용하여 간단한 취미 활동을 즐기기도 합니다 भनेको छ। केही कामदारहरू चाहिँ दिउँसोको समयलाई प्रयोग गरेर सामान्य रुचि गतिविधिमा रमाउने पनि गर्छन् भनेको छ। के रहेछ त यसको मेन? दिउँसोको प्राय 12 बजेबाट 1 बजेको बिचमा क्याफेटेरियाबाट खाइन्छ र क्याफेटेरिया छैन भने कम्पनीको नजिकैको रेस्टुरेन्टबाट खाइन्छ। दिउँसोको समय जस्ता विभागको मानिसहरूसँग कम्पनीबाट गर्न नसकेको कामको कुराकानी पनि गर्दै सँगै खाने अवस्था पनि धेरै हुन्छ भनेको छ।
केही कामदारहरू चाहिँ दिउँसोको समयलाई प्रयोग गरेर सामान्य रुचि गतिविधिमा रमाउने पनि गरिन्छ भनेको छ। अब हेरौँ त लास्टमा, लास्टमा भन्दा नि सेकेन्ड रहेछ। यहाँ छ थोइगुगुन थेबुबुन यशस्वीए हाजिमान इरुल था कुनेजी मोत हेसुल तेनुन। कामबाट फर्किने अधिकांश 6 बजे भए तापनि काम सबै नसकेको बेला चाहिँ यागुन हाम्निदा भनेको रात्रि काम गरिन्छ। थोइगुन हुएनुन साइन फिल्लोवा कामबाट फर्किएपछि चाहिँ फिल्लोवा भनेको थकित, साइन भनेको थुप्रिएको, थुप्रिएको, फिरो भनेको थकान, सुतुरेसुरुल फुलको, सुतुरेसु भनेको तनाव, फुलको खोलेर मुक्त बनाएर, मुक्त बनाएर टिमवर्क थाजिगी उहिए टिमवर्क बलियो मजबुत बनाउनको लागि साङ्सा ना थोङ्ने दुल्वा सिनियर वा सहकर्मीहरूसँग हुइसिगुल हाल्तेनो हुइसिगुल हाल्तेदो इसुम्निदा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ हुन्छ भनेको छ। यहाँ रहेछ मेन गरी के गरी बुझौँ त, कामबाट फर्किने अधिकांश 6 बजे भए तापनि काम सबै नसकेको बेला चाहिँ रात्रि काम गरिन्छ। कामबाट फर्केपछि थुप्रिएको थकान र तनावलाई खोलेर मुक्त बनाएर हटाएर टिमवर्क बलियो बनाउनको लागि सिनियर वा सहकर्मीहरूसँग कम्पनीको पार्टी गर्ने पनि गरिन्छ भनेको छ है। यति हो, याद गर्नुहोला, सजिलो छ। त्यस्तै छ तल फेरि। अत्तन हुने कुनै मानिसहरू चाहिँ सारामधुरुन छुलगुन छने कामबाट काममा जानु अघि, छुलगुन छने भनेको काममा जानु अघि ना वा थोइगुन हुए कामबाट फर्केपछि छासिने खन्गाङुन भनेको आफ्नो स्वास्थ्यको उयो लागि, आफ्नो स्वास्थ्यको लागि उन्दुङुल हागना व्यायाम गर्ने वा छागी खेफारुल भनेको आफ्नो व्यक्तिगत विकासको लागि उयो लागि वैगुगा हागोने थानिकिदो हाम्निदा भनेको छ। विदेशी इन्स्टिट्युटमा जाने पनि गरिन्छ भनेको छ, विदेशी भाषा सिक्न जाने पनि गरिन्छ भन्न खोजेको। सर म फेरि भनिदिन्छु यहाँ, कुनै मानिसहरू चाहिँ काममा जानु अघि वा कामबाट फर्किनु पछि व्यक्तिगत स्वास्थ्यको लागि व्यायाम गर्ने वा व्यक्तिगत विकासको लागि विदेशी भाषा इन्स्टिट्युटमा जाने पनि गरिन्छ भनेको छ। यति नै हो। लास्टमा भनेको छ सिगानुल मालहाल्छु इत्ता, समयको बारेमा भन्न सक्नु पर्यो रे, यति त सक्नुहुन्छ नि होइन। थोङजागी इरनानुन छाङसुरुल मुदको थेदाबाल्चु इत्ता रे, कर्म उत्पन्न हुने ठाउँलाई सोधेर जवाब दिन सक्नु पर्यो रे भनेको। त्यो छ हारु इल्गुवा ए दिनको कामहरूसँग, दिनचर्या कामसँग थे बारेमा मुदको थेदाल्चु इत्ता सोधेर जवाब दिन सक्नु पर्यो रे। यति नै हो। हजुरहरूले अभ्यास गर्नु भएको छ भएको छैन? मैले चाहिँ अभ्यास गरेको छैन, यहाँ यसमा अभ्यास गर्दै छैन।
अभ्यास चाहिँ आफै गर्नुहोला र अभ्यास गर्दा के बुझ्नुहुन्न, कहाँ के बुझ्नुहुन्न त्यो मलाई भन्नुहोला। अनि मैले त्यसको बारेमा भिडियो या कमेन्टमा मैले भनिदिनेछु। त्यसको बारेमा चाहिँ मलाई सोध्नुहोला, के कन्फ्युज हुनुहुन्छ, केमा के बुझ्नु भएको छैन त्यो चाहिँ मलाई सोध्नुहोला। यहाँ भनेको चाहिँ यसको बारेमा थोरै हेरिदिउँ। यहाँ छ मेनमा 한국의 직장들의 하루 일과, कोरियाको कामदारहरूको हारु 일과 भनेको दिनचर्या, दिनमा हुने काम भनेको छ। यसमा छ थोइगुन मित खेन सिगान भनेको काममा फर्किने, थोइगुन भनेको कामबाट फर्किनु र व्यक्तिगत समय, छुइछिम भनेको आराम गर्ने, उ भनेको दिउँसोको काम, छमसिम सिगान भनेको दिउँसोको नास्ता खाने टाइम, ओजन अप भनेको मर्निङ बिहानको काम, छुलगुन भनेको काममा जाने, ओजन 9 बजे, खिसाङ भनेको वर्किङ। त्यसरी छ। 1 बजेबाट 12 बजेबाट 1 बजीसम्म के रहेछ त नास्ता खाने टाइम दिउँसोको। अनि 6 बजेबाट 12 बजीसम्म के रहेछ रात, यो राति भयो, यो भयो नाइट। अनि 6 बजेबाट 9 बजीसम्म, 12 बजे 9 बजे साँझ 9 बजीसम्म काममा जाँदो रहेछ। ल आजलाई मैले यति गरेँ। ल सुगासी सुम्निता, मेहनत गर्नुहोस्। ल